Hello everybody and welcome back to my YouTube channel होइन। अब बदलाको श्रृङ्खला चाहिँ चालु छ होइन। हामीले एसिया कप नपुगेको नि बदला लियौँ होइन। हामीले तपाईँको यतापट्टि हेर्नु छ भने वर्ल्ड कपको पनि लगभग लगभग बदला लिन बाँकी छ वर्ल्ड कपको त होइन। वर्ल्ड कपमै गएर बदला लिउँला अब तपाईँको साउथ अफ्रिकालाई हराएर होइन। र मेन मुद्दा भनेको हामीले के को बदला लियौँ त, हामीले हङकङ सिक्सर्सको फाइनलको बदला लियौँ कुवेतसँग, फर्स्ट गेममै बदला कम्प्लिट। जापानसँग हाम्रो केही दुश्मनी थिएन, त्यही भएर हामीले अर्को दुश्मनी क्रिएट गरेनौँ, सो त्यही भएर जापानलाई जित्यौँ। त्यसपछि हामीले युएईलाई लियौँ बदला। हामीलाई एसिया कपबाट बाहिर धकेलिदिने टिम थियो युएई। सो युएईलाई चाहिँ हामीले हराएनौँ मात्र, युएईलाई कम्प्लिटली डिस्ट्रोय नै गरिदियौँ र युएईसँगको हाम्रो बदला चाहिँ लगभग लगभग कम्प्लिटेड होइन। अब बदलाको श्रृङ्खला चाहिँ अब कोसँग 2023 लगभग लगभग 2 वर्ष अगाडि कुछ याद आया दया, कुछ केही याद आयो गाइज, केही याद आयो गाइज, केही याद आयो। हाम्रो दुश्मनी वर्ल्ड कप क्वालिफायरको ट्रोफीको लागि भएको थियो। दुइटै टिम फाइनलमा थियो, UAE, Oman, sorry Nepal and Oman. त्यो कन्डिसनमा ओमानले नेपाललाई दुईचोटि हराइदियो यार, दुईचोटि ग्रुप स्टेजमा सुपर ओभरवाला एक्सिलेन्ट गेम खेलेर हराइदियो भने एकचोटि त केटा फाइनलमा त इजिली वान साइडेड हराइदियो। सो अब नेपालले यसको बदला लिनुपर्छ भोलि। अब ओमानले हाम्रो होम ग्राउन्डमा आएर, ओमानले ट्यु ग्राउन्डमा आएर हाम्रो ट्रोफी ओमानको घर लाग्छ भने हामी ओमानको घरमा गएर ओमानको जुन यो वर्ल्ड कप क्वालिफायरको ट्रोफी नेपालमा लिएर आएर हाम्रो बदला कम्प्लिट गर्नु पर्यो। कप्तान साहब, यो गेम नर्मल गेम होइन, यो गेम कम्प्लिटली बदलाको गेम हो। We must take a revenge against the Oman, we must take a bloody ओमानसँग bloody revenge लिनुपर्नेछ, किनभने ओमानले हाम्रो आँखाबाट आँसु झारिदिएको थियो वर्ल्ड कप क्वालिफायरमा। टुर्नामेन्ट क्लिन स्विप हान्नु पर्यो,